ध्रुव महाराजलाई त्यहाँको राजगद्दीमा राख्ने निर्णय गर्दा ध्रुवजी भन्नुहुन्छ, होइन आमा, भाइ उत्तमलाई यहाँको राजा बनाउनु पर्छ, म बन्दिनँ। भन्दाखेरि उत्तमले भन्नुभयो, होइन दाजु, तपाईँ नै यहाँको राजा बन्ने हो, म चाहिँ हजुरको सेवा गर्नेवाला छँदैछु नि, हजुरले यहाँको राजगद्दीमा बस्नुपर्छ भनेर आज ध्रुव महाराजलाई त्यहाँको राजगद्दीमा लगेर राखियो। धुमधामसँगले त्यहाँका सम्पूर्ण प्रजाहरू आएर ध्रुव महाराजलाई राज्याभिषेकहरू गराउन लाग्नुभयो। अब यसरी गर्दै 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 जाँदाखेरि राजन अन्तिममा गएर ध्रुव महाराजले पनि शास्त्रोक्त विधान अनुसार विवाहादि कर्महरू गर्ने हुनुभयो। आफ्ना पिता पुर्खाले जस्तो प्रकारको कर्महरू गर्दै जानुभएको दुईटी पत्नीहरू ल्याउने त यो प्रथा नै बनिसकेको थियो। आज ध्रुव महाराजका पनि दुईटी पत्नीहरू भए। इलायाम अपि भार्यायाम वायो पुत्र्याम महाबल पुत्रात्कलमात्मानं योषितं आत्मजीजनत। अब उहाँले इला नामरेकी जो कन्या अनि शिशुमार राजाकी छोरी भ्रमी, अब यिनका साथमा विवाह गर्नुभयो, वायुकी छोरी र शिशुमार नामरेका राजाकी छोरी। अनि एउटीको नाम अब भ्रमी भन्ने थियो, अर्कीको नाम इला भन्ने थियो। दुईटी पत्नी भए ध्रुव महाराजका। अब त्यहाँबाट क्रमैसँगले सन्तानहरू जन्मदै जान लागे। कान्छीपट्टिबाट उत्तम नामरेका, उत्कल नामरेका छोरा भए अनि एउटी कन्या जन्म भइन्, रत्ना नामरेकी कन्या भइन्। अब जेठीपट्टिबाट कल्प र वत्सर नामरेका दुई भाइ छोरा भए। अनि ती जेठीबाट जन्मिएका कल्प र वत्सर अनि कान्छीपट्टि जन्मिएका कान्छी रानीबाट जन्मिएका उत्कल नामरेका जुन तीन भाइ छोरा र एउटी छोरीलाई लिएर ध्रुव महाराजले त्यहाँको राज्य शासनहरू चलाउँदै जानुभयो। बडा धर्म कर्मले युक्त भएको राज्यहरू हुँदै गयो। अब राजा भएर गद्दीमा बसेर मात्रै नहुने, राजपाट चलाउनका लागि अनेक प्रकारका साम दाम दण्ड भेदहरू अपनाउनु पर्ने हुन्छ। दिग्विजय गर्न भनेर ध्रुव महाराज जंगलमा जाने हुनुभयो। त्यतिखेर उत्तमले भन्नुभयो, होइन दाजु, अब यो जंगलमा जाने दिग्विजय गर्ने काम त मेरो हो, हजुरले यो राजगद्दीमा बस्ने हो भनेर राजकुमार अथवा ती उत्तम जंगलमा धनुष बाणहरू बोकेर जानुभएको थियो। त्यो बेलामा गएर महाराज यता बडो कुबेर महाराजका अनुचरहरूका साथमा धुमधामसँगले त्यहाँ लडाइँ पर्यो। अनि ध्रुवस्य उत्कलः पुत्रं पितरे प्रस्थिते वनं सार्वभौम श्रियं नेक्षादिराजासनं पितुः। अब यसरी जंगलमा गएका बेलामा यक्षगणहरूका साथमा धुमधामसँगले लडाइँ पर्यो। अब ती ध्रुवका भाइलाई मारिदिएछन्। ध्रुवजीले विचार गर्नुभयो, मेरो भाइलाई मारेछन् कुबेरका अनुचरले, यक्षगणहरूले, यिनीहरूलाई पनि बदला नलिई छोड्दिन भनेर ध्रुव महाराज आफ्ना छोराहरूलाई त्यहाँको राज्याभिषेक गराएर राज्य जिम्मा लगाएर धुमधामसँगले त्यहाँ लडाइँ गर्न भनेर जानुभयो। अब ध्रुव त भगवानको बडो परम अनन्य भक्त हुनुहुन्थ्यो, उहाँलाई जित्न कसैले पनि सम्भव भएन। अनि अब ध्रुवजीलाई जित्न नसकिसकेपछि कुबेर महाराज स्वयम्भू नामरेका महाराजकामा जानुभयो। स्वयम्भू नामरेका महाराजलाई गएर बिन्ती गर्न थाल्नुभयो, प्रभु हजुरको नातिले हाम्रा गणहरूलाई समाप्त पार्न लाग्यो, अब हजुरले भनेको अवश्य पनि उसले मान्नेछ, हजुरले गएर यो युद्ध बन्द गराइदिनु पर्यो भनेपछि स्वयम्भू नामरेका महाराज हजुरबा त्यहाँ पाल्नुभयो। ध्रुव महाराजलाई गएर भन्नुहुन्छ, हेर बाबु ध्रुव, तिमीले यो लडाइँ जुन गरिरहेका छौ नि, यो शास्त्र सम्मत छैन। अब जो हुनु थियो त्यो त अवश्य पनि भएरै छोड्छ। अब जन्मिएपछि एकपल्ट अवश्य पनि जानै पर्छ। जातस्य हि ध्रुवोर्मृत्यु ध्रुवं जन्म मृतस्य च। जन्म भएपछि मरणको पनि निश्चितै हुन्छ। जसरी वृक्षका पत्ताहरू पुराना भएर झरेपछि नयाँ पत्ताले ठाउँ पाउँदछ र यो जन्म मरणको चक्र भनेको कुनै अनौठो होइन, अघि र पछिको कुरा मात्रै हुन्छ। अब तिमीले यस्तो नगर, भनेपछि आफ्ना स्वयं हजुरबा आएर सम्झाइसकेपछि उहाँले त्यो युद्धलाई बन्द गर्नुभयो। अब तिमीलाई के चाहना छ बाबु, तिमीले युद्ध बन्द गर्यौ, बडो प्रसन्न भए भनेर कुबेर महाराज भन्न लाग्नुभयो। मलाई केही पनि चाहना छैन भन्दाखेरि कुबेरले एउटा जबरजस्ती वरदान थमाइदिनु भयो। के भने, अब भगवानबाट त तिमीले अतुल वैभव सम्पत्तिले युक्त भएको राज्य गर्नु भनेर वरदान दिनुभयो। अनि पछि गएर अटल ध्रुव पद कहिल्यै नाश नहुनेवाला ध्रुवलोक म तिमीलाई तयारी गरिदिन्छु भनेर भन्नुभयो। तर कति वर्ष त्यहाँ राज्य गर्ने यसको चाहिँ भने उहाँले टुङ्गो लगाइदिनु भएन। त्यस कारणले गर्दा तिमीले 36,000 वर्षसम्म यो पृथ्वी तलमा राज्य गरेपछि अनि तिमीले ध्रुवलोक प्राप्त गर्नु भनेर यसरी वरदान दिनुभयो। आज तिनी ध्रुव नाम्रेका सुनीतिका छोराले 36,000 वर्षसम्म यो पृथ्वी तलमा राज्य शासनहरू चलाउनुभयो र अन्त्यमा गएर भगवानको आज्ञा अनुसार ध्रुवलोक हो त्यसलाई प्राप्त गर्नुभयो। त सज्जन, यो महाराज ध्रुवको चरित्र जसले श्रवण गर्दछ, जसले पढ्दछ भने त्यस्ताको सारा पापहरू पनि नष्ट भएर जानेछन्। जसलाई आपद विपद परेको हुन्छ त्यो बेलामा ध्रुवको यो पावन चरित्रहरूलाई जसले सुन्दछ, मनन गर्दछ, चिन्तन गर्दछ भने त्यस्ताका सारा दुःख कष्टहरू निवारण भएर जान्छन्। त्यही कारणले गर्दा पहिले पहिले विवाहको समयमा हेर्नुहोस् सज्जन, रात्रिको समयमा विवाह गर्ने चलन थियो। अनि बेहुलाले बेहुलीलाई ध्रुव तारो देखाउने भन्ने चलन थियो। तो अहिले पनि त्यो पुस्तकमा मेटिएको छैन होला। बेहुलाले बेहुलीलाई ध्रुव तारो देखाउने भन्ने चलन थियो। तर अचेल भोलि त्यो किन देखाएको त भन्दाखेरि सम्पूर्ण हामीले जानेर अन्जानमा गरेका पापहरू छन् भने ती पापहरू नष्ट भएर भगवानको परम पावन भक्तिमा ध्यान र चित्त जाओस्, मनले चिताएका कार्यहरू पूर्ण हुन् भनेर ध्रुव तारोको दर्शन गराउने चलन। छोरी मान्छेको सबैभन्दा ठुलो कार्य विवाहादिको क्रममा कतै त्यस्ता अप्रिय घटनाहरू केही नहुन् भन्नका लागि ध्रुव तारो देखाउने भन्ने चलन थियो। अचेल भोलि राति विवाह गर्न छोडिहालियो, दिउँसो विवाह गरिन्छ। त्यस कारणले गर्दा अचेल भोलिका बेहुलाहरूले भनेको सूर्य तारो देखाउँछन् बेहुलीलाई, किनभने त्यो प्रथा चाहिँ मासिएको छैन अहिले पनि। किन कसरी भन्नुहोला, पहिले पहिले बुवा आमाको इच्छा अनुसार विवाह गर्नु पर्थ्यो। अनि त्यसमा पनि रात्रिको समयमा विवाह हुन्थ्यो, बिहानी पख ध्रुव तारो आकाशमा देखिन्थ्यो अनि बेहुलाले देखाउँथे। तर अचेल दिउँसो विवाह गर्ने भएका हुनाले एक आपसमा मन परापर गरेर विवाह गर्छन्। अनि कति घडीको पत्र लेखिएको हुन्छ त्यसबाट 4 घडी बिताएर आउँछन् आउँदा आउँदै। अनि आइसकेपछि फेरि अलिअलि सेल्फी पनि खिच्नै पर्यो होइन, अलिअलि फोटो खिच्न खिच्दै 4 बजाइदिन्छन्। अब त्यहाँ गोडा धुने भनौँ, अब त्यो गोडा धुन गयो भने 1.5 घन्टा त्यहीँ बिताइदिन्छन्। बेहुली सिँगार्ने बेला भयो भनेर भनिन्छ, त्यो बेलामा पनि एउटीले साडी लगाइदियो, अर्कीले खुस्कायो यो भएन भनेर, फेरि अर्की गयो, अर्कीले लगाइदियो यो पनि मिलेन भन्यो, फेरि खुस्काइदियो, अर्कीको पालो आयो। गर्दा गर्दै त्यहाँ जतिजना हुन्छ सबैले पालै पालो गर्दा 3 घन्टा त्यहाँ बित्यो, एकदम राति हुन्छ है। अब हनुमाउने बेला अनि साँझ पर्न आँट्छ, सूर्य डाँडामा बसिसकेका हुन्छन्। अनि बेहुलाले के भन्छन् अरे बेहुलीलाई भने, हेर बाटो अप्ठ्यारो छ, जानु छ टाढा, तिम्रा बाउले ढिलो अनुमाउँछन् कि क्या हो, लौ न छिट्टो अनुमाइदिनु भन्दैनौ, हेर त घाम त डाँडामा बस्न आँटे भनेर बेहुलीलाई कोट्याएर सूर्यनारायण देखाउँछन्। अचेल भोलि पहिले पहिले ध्रुव तारो देखाउँथे, अचेल भोलि सूर्य तारो देखाउँछन्। आखिरी देखाउने प्रथा हो त्यो त हटेको छैन, तर नीतिमा पुस्तकमा भनेको चाहिँ ध्रुव तारोको दर्शन गराउने भन्ने चलन छ। त्यो चाहिँ कुनै कार्यहरू गर्दै जाँदा कुनै विघ्न आदिहरू पर्न आँटेको छ भने त्यस्ता विघ्न आदिहरू निवारण हुन् भन्नका लागि त्यो देखाउने चलन हो। र यस्ता परम दयालु भगवान र यो भक्त ध्रुवको यो पावन प्रसङ्गहरू यहाँ विस्तार गरियो, जसले स्वच्छ भावद्वारा त्यस्तो ध्रुव महाराजको पावन प्रसङ्गलाई श्रवण गरेको छ भने सम्पूर्ण कामनाहरू अवश्य पनि पूर्ण हुनेछ। अब त्यस वंशमा 36,000 वर्षसम्म ध्रुव महाराजले त्यहाँको राज्य गरेर आफू दिव्य ध्रुवलोकमा गइसकेपछि काललाई पनि जितेर यमराजलाई पनि जितेर उहाँ ध्रुवलोकमा गएर आनन्दपूर्वक राज गरेर बस्न लाग्नुभयो।
अब त्यस पछाडि गएर बेन नाम्रेको राजाको पालो आयो। त्यसबाट चाहिँ अब धर्म कर्महरू क्रमगत रूपले मासिँदै जान लागे। अब त्यो बेलामा सुनिथा नाम्रेकी महारानीबाट बेन नाम्रेको राजा भो। अब बेनका पालामा सबै धर्म कर्म आदिहरू नष्ट हुँदै गए।